नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो एरियाको सबैभन्दा राम्रो प्लोटिङ भन्दा पनि हुन्छ। वरिपरि घरै घरको बिचमा टक्क अगाडि हेर्नुहोस् न, सरर ढलान बाटो, पानीको प्रशस्त धारो नै आएको छ, बत्तीको पोल, तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्न सक्नुहुन्छ। यो एरियाको सबैभन्दा सस्तो र राम्रो भन्दा पनि हुन्छ। छानी छानी लिन सक्नुहुन्छ। 3 आनादेखि 4.5 आनासम्मका टुक्राहरू रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँहरूलाई जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु होइन। त्योभन्दा पहिला यहाँ जग्गा धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते, म एकदम ठिक छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभयो रहेछ हजुरले होइन।
हजुर सर।
हजुरकै जग्गा किन किन्ने, यो किन्दै गर्दा के के फाइदा छ भनिदिनुहोस् त सर।
फाइदा यस्तो छ सर, लगानी गरेपछि सर 100% नाफाको जग्गा हो सर हाम्रो।
हजुर।
यहाँ कुनै पनि न खोला छ न पहिरो जान्छ न कुनै, हेर्नु सर तपाईँको कुनै पनि संरचना बिग्रिँदैन।
हजुर।
यदि बिग्रिएको खण्डमा सम्म यो चाहिँ तपाईँको बारीको पाटो पाटो थियो सर, त्यो बारीको पाटोमा गरेको प्लटिङ हो सर।
हजुर। यो त हाइटमा सम्म एरिया देख्छु नि मैले। हजुर।
हाम्रो जम्मा दुईवटा गरा थियो यहाँ, तपाईँको दुईवटा गरासम्म आएर गरेको प्लटिङ हो।
हजुर।
तपाईँको पहिरो पनि जाँदैन यहाँ, केही पनि हुँदैन सर।
हजुर। हजुर।
यो 100% नाफा हुने जग्गा हो सर। अहिले तत्काल घर बन्द।
यो कति रोपनीमा गर्नुभएको छ सर?
यो 4 रोपनीमा सर, 4।
4 रोपनीमा।
हजुर, यो चाहिँ हाम्रो 3 आना, 3.5 आना अनि 3.75 आना, 4.5 आनासम्मको टुक्रो छ सर।
कति कति आनाको टुक्राहरू छ? हजुर। हजुर, 3 आनादेखि 4.5 आनासम्मको टुक्रा।
हजुर सर, हजुर।
अनि यो बाटो त ढलानै देख्छु त सर होइन, यो कति फुटे हो होइन, भित्री बाटो कति छ त्यो पनि खुलाइदिनुहोस् न।
यो चाहिँ तपाईँको 15-16 फुट छ यो ढलान बाटो।
ढलान बाटो। हजुर।
हजुर, भित्री बाटो चाहिँ हामीले 13 फुट राखेको छ सर।
भित्री बाटो 13 फुटे राख्नुपर्छ।
हजुर सर।
अब नजिकै घरहरू पनि देख्छु, तुरुन्तै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
अहिले नै तपाईँको अहिले नै आज भोलि नै घर तुरुन्तै घर बनाएर बस्न नि मिल्ने योग्य जग्गा हो हाम्रो सर।
हजुर।
वरिपरि हेर्न सक्नुहुन्छ, पुरै ठुलो ठुलो घरहरू बनिसकेको छ।
हजुर।
अब खानेपानीको सुविधा यो भयो, बत्तीको पोल यही भयो, बाटो ढलान भयो सर।
पानीको धारो पनि देखिरहेको छु, बत्तीको पोल पनि अगाडि छ, अनि स्कुल पनि अगाडि देख्छु नि सर,
सबै सुविधा सम्पन्न छ सर। प्लट स्कुल सर यो सरकारी स्कुल हो सर यो।
सरकारी स्कुल ठ्याक्कै जग्गाको अगाडिपट्टि है।
हजुर, अगाडि चाहिँ सरकारी स्कुल छ सर हाम्रो।
ल सर, अब जग्गा हेराउनु सर, जग्गा कुन कुन जग्गा हो, किताहरू बताइदिनुहोस् न सर। र
यो हाम्रो 3.5 आनाको छ, यो 3.5 आनाको किता हो सर।
हजुर।
अनि यो हाम्रो 4 आना, अनि यो 4.5 आनाको किता सर, अनि ऊ त्यो 3.75 आनाको सर, अनि त्यो 3.5 आना, अनि त्यो पल्लो पनि 3.5 आना 1 पैसा, अनि पल्लो चाहिँ 3.5 आना सर।
हजुर। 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 ए, छानेर लिन सक्नुहुन्छ है।
छानेर लिन सक्नुहुन्छ सर।
अब यो यता भित्री 13 फुटे बाटोको कुन कुन छ त्यो पनि यसो सर जानकारी गराइदिनु।
यो भित्री 13 फुटको चाहिँ सर यो 4 आना, यो पनि 4 आना 2 दान, अनि यो 3.75 आना, अनि त्यो तलको तपाईँको 5 आना र 5.5 आना पासै भइसक्यो, पासै भइसक्यो।
हजुर। ए हजुर। हजुर। ए हजुर।
अनि यो दुईवटा, यो पनि तपाईँको दुईवटा बैना भइसकेको छ।
हजुर।
अब हाम्रो सन्डे पास हुँदैछ यो दुईवटा।
ए भर्खरै यो अब फिनिसिङ गर्नुभएको कति भयो?
अनि
मैले त भर्खरै जस्तो देख्छु त।
यो हाम्रो तपाईँको फिनिसिङ गर्दा गर्दै हाम्रो यहाँ चाहिँ 6 टुक्रा जग्गा तुरुन्तै गएको सर।
ए हजुर।
हाम्रो चाहिँ तुरुन्तै गएको सर, हाम्रो तुरुन्तै गयो सर।
6 टुक्रा तुरुन्तै गयो काम गर्दा गर्दै है।
तुरुन्तै काम भर्खर संरचना काम चाहिँ हाम्रो हिजो अस्ति मात्रै सक्यो।
ए हजुर।
हजुर, यो चाहिँ हामीले तुरुन्तै पास गरेर दिएको सर। हाम्रो तत्काल पास हुने जग्गा सर हाम्रो यो।
ए हजुर। अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन सर, त्यो पनि खुलाइदिनुहोस् होइन।
यो हाम्रो एकदम सर, हाम्रो चाहिँ तपाईँको यदि पैसा नपुगेको खण्डमा हामी आफैले कस्टमरलाई चाहिँ बैङ्कमा यही जग्गा राखेर रोकेर राखेर हामी 50% लोनको व्यवस्था गरिदिन्छौँ सर।
हजुर। 50% लोनको सुविधा है।
बैङ्क तपाईँको हाम्रो
अब यो जग्गामा आउने बाटोको लोकेसन पनि सर र भनिदिनुहोस् न सर।
यो चाहिँ तपाईँको बौद्ध जोरपाटी हुँदै यो साखु साली नदीबाट लगभग 300 मिटर माथि लाउने एउटा फर्स्ट ढलान छ तपाईँको साली नदी मन्दिरबाट अलि यता अगाडि आएपछि त्यो फर्स्ट ढलानबाट सिधै लाउने भ्यू रिसोर्ट जाने बाटोमै आउँदा ठ्याक्कै ठ्याक्कै यो जग्गामा आइपुग्न सक्नुहुन्छ सर, आइपुग्न सक्नुहुन्छ सर।
हजुर। हजुर। यो जग्गामा टुप्लुक्कै आइपुग्नुहुन्छ है। ल सर, सानो जानकारी राख्नु हो। अब मूल्य पनि लगभग मोटामोटी खुलाइदिनुहोस् न।
मोटामोटी सर अब उहाँहरूले पहिले फिल्ड भिजिट गर्नुहुन्छ अनि आउनुहुन्छ, मन परेको खण्डमा हामी मिलाएर दिन्छौँ सर, जग्गा मिलाएर दिन्छौँ सर।
हजुर। यो एरियाको भन्दा मिलाएर दिनुहुन्छ है।
हाम्रो यो एरियाकै हाम्रो सुविधा सम्पन्न प्लटिङ हो, देख्न सक्नुहुन्छ तपाईँको बाटो ढलान छ, बत्तीको पोल छ, बत्ती छ, खानेपानीको सुविधा छ, सुविधा सम्पन्न प्लटिङ सर हाम्रो यो।
हजुर। हजुर। ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल तपाईँहरूले पनि सुनिहाल्नु भयो है। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। साइडमा मैले जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ है त। हस् त, नमस्ते, धन्यवाद। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन परिसक्नुभयो होला, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाको ठ्याक्कै यो साली नदी मन्दिरको माथि हाइटमा रहेको चिटिक्क मिलेको 4 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आना, 4.5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। यो अगाडिको ठुलो ढलान बाटो पाउनुहुन्छ तपाईँले। यो ढलान बाटो 16 देखि 17 फुटे रहेको छ भने भित्री बाटो 13 फुटे पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको ठ्याक्क जग्गाको अगाडिपट्टि राम्रो स्कुल रहेको छ, पानीको टङ्की, बत्तीको पोल। यो जग्गा तपाईँले तुरुन्तै नै घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिनुहोस् है त। यो एरियामै चलेको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भन्नुभएको छ एउटा कुरा भनेको। अर्को कुरा भनेको यो एरियाकै सबैभन्दा राम्रो जग्गा भन्दा पनि हुन्छ। अब यो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।